प्रदिप खड्का सुपरस्टार कि फ्लप मास्टर? लगातार धेरै फ्लप फिल्म दिनेहरूको सूचीमा पुगे। किन चुके, कहाँ चुके त प्रदिप खड्का? नचल्ने फिल्म मात्र किन खेल्छन्? पछिल्ला फिल्महरू लगातार फ्लप। एक्लो 1 किन असफल भयो र एक्लो 2 सफल हुन के गर्नुपर्छ? प्रदिप खड्का अहिले नेपाली सिनेमा क्षेत्रमा कमजोर चरणबाट गुज्रिरहेका छन्। उनको पछिल्लो फिल्म एक्लो पहिलो साता 50 लाखको व्यवसाय गर्न पनि असफल भयो। दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त भयो। एक्लो नेपालमा बनेको पहिलो साइन्स फिक्सन फिल्म भनिएको थियो। यो फिल्ममा बेलायती अभिनेता जेमी बेकन समेत देखिनु ठूलो कुरा थियो। फिल्मको निर्माण एनआरएन समूहले गरेको हो, तर दर्शकहरूले फिल्म मन नपराउनुको मुख्य कारणहरू सम्भवतः यस्ता थिए। नेपाली दर्शक साइफाई जनरामा अझै अभ्यस्त छैनन् र जुन जनरामा उनीहरू अभ्यस्त भइसकेका छन् र त्यो लेभलमा भने पुग्न सकेको छैन। कथा अलि जटिल र कन्फ्युजिङ पनि भयो सायद। भिएफएक्स र प्रस्तुति अपेक्षा अनुसार प्रभावकारी भएन। भावनात्मक कनेक्सन कमजोर भयो। साइफाई फिल्म सफल हुनको लागि बलियो कथा, स्पष्ट प्रस्तुति र दर्शकसँग भावनात्मक सम्पर्क आवश्यक हुन्छ, तर एक्लो 1 यी सबै कुरामा कमी देखियो। प्रेम गीत प्रदिप खड्काको करियरको सबैभन्दा सफल र पहिचान बनाउने चलचित्र हो, तर पछिल्ला फिल्महरूमा उनी बारम्बार उही प्रेमी पात्रमा देखिनु, कथाभन्दा स्टार इमेजमा बढी भर पर्नु र दर्शकको बदलित रुचि नबुझ्नु उनका फिल्म नचल्नुको मुख्य कारण हुन्। अहिले नेपाली दर्शकहरू कन्टेन्ट केन्द्रित, यथार्थपरक र फरक शैलीका फिल्म खोजिरहेका छन्, जुन स्तरमा प्रदिपका हालका चलचित्र पुग्न नसक्दा बक्स अफिस अपेक्षित सफलता पाउन सकेको छैन। तपाईँको विचारमा प्रदिप फेरि सफल हुन सक्नेछन्? कमेन्टमा लेख्नुहोस्।